देशको नागरिकको जीवनभन्दा ठुलो के कार्यक्रम हुन्छ यो संसारमा? अमेरिकामा तपाईँ के को लागि बोल्नुहुन्छ? त्यही जनता मर्दा एउटा अभिभावक यो देशमा छैन भने त्यो सरकार, त्यो प्रधानमन्त्री, त्यो के काम हो? त्यो रवि लामिछानेलाई पछि थुन्दा पनि हुन्छ नि, तपाईँले भागेर कहाँ जान्छ? एउटा पार्टीको अध्यक्ष हुन्, यहीँ त बस्छन् होला नि, कहाँ चाहिँ जान्छ? जानु त कहीँ पनि होइन। तिमीलाई समाउन पछि कुन बेला समाउन मन लाग्छ? भ्रष्टाचारी तिम्रो त्यो धन्दालाई पनि समाउ। जनता कहाँ अप्ठ्यारोमा परिरहेको छ, त्यहाँ जानुपर्ने होइन। अब सरकारको मात्र विरोध गरो, अरू फौजी सबै पानीमा दुधले नुहाएका राम्रा होला नि त होइन, किनभने यो सिस्टममा आइसकेपछि त जुनसुकै पार्टी पनि गलत त बन्छ भन्छ। रवि लामिछानेकै कुरा गर्ने हो भने पनि रवि लामिछाने पनि भैँसीसँग आलमा बसिसक्नु भएको छ, उहाँलाई लुतो त सरेको छ, उहाँले त कन्याउनु पर्छ, चिलाउनु पर्छ। अब उहाँले केपी ओलीको लुतो कनाइदिन सहयोग गर्नुभयो भने मात्र उहाँ पनि बस्ने हो, राजनीति त गर्दैन। अस्तिसम्म तपाईँ राजनीतिमा हुनुहुन्न थियो रविजी, अब राजनीति सुरु भएको छ। र दुर्गा प्रसाईजीलाई पनि म भन्छु, तपाईँ अस्ति बोल्नुभयो अभियन्ताबाट, राजनीति अब भर्खर सुरु, राजनीति सुरु भयो, अब चाहिँ तपाईँहरूको राजनीति सुरु भयो। तपाईँहरू को जेलमा जाने, को कहाँ जाने, तपाईँ सक्नुहुन्छ उनीहरूलाई सिद्ध्याउने हो, नभए तपाईँलाई सिद्ध्याउँछ कि नत्र तपाईँहरू बाँडीचुँडी खाने हो, बस्ने हो। ल त ओलीज्यू, ल त काङ्ग्रेसका गगनज्यू, अब हामी मिलीजुली बाँडीचुँडी खाउँ भन्ने हो अनि जनता लुट्ने हो। के त्यो गर्नु पर्यो कि सकिनको लागि राजी हुनु पर्यो जनतालाई भन्न सक्नु? ती यस्ता कुराहरू छन् जुन कुरा अति संवेदनशील पनि छन्। दुर्गा प्रसाईले जनताको आवाज बोले, भुइँ मान्छेहरूको आवाज बोलेको कारणले दुर्गा प्रसाईलाई लगेर थुनिएको छ र हस्पिटलमा मर्नु र बाँच्नुको स्थितिमा राख्यो। दुर्गा प्रसाईका शत्रुहरू को छन् त? मैले दुर्गा प्रसाईलाई भन्ने पनि गर्थेँ, यो राजनीतिमा हुनुहुन्छ तपाईँ, एकैचोटि सबै शत्रुलाई आक्रमण गर्नु हुँदैन। राजनीति एउटा कसलाई हान्ने हो, पहिला एउटा शत्रु सिद्ध्याउनुपर्छ, त्यो शत्रुलाई एकदम प्रहार गर्नुपर्छ। तपाईँले चौतर्फी हानिराख्नु भएको छ, यो राजनीति गर्ने तरिका भएन तपाईँको। अरूलाई बचाएर राख्नुहोस्, तिनीहरू पनि भोलि तपाईँलाई अप्ठ्यारो परेको बेला बोलुन् भन्दाखेरि उहाँले चौतर्फी हान्नुभयो। हान्नु नराम्रो होइन, तर कुन टाइममा हान्ने भन्ने कुरा राजनीति गर्ने मान्छेले थाहा पाएन भने त्यो उसको राजनीति ऊ उम्रिँदै उसलाई सिद्ध्याइदिन्छ, उसको कुरा नै सुनिँदैन। उसको कुरा पहिल्यै सिद्ध्याइदिएपछि त उसको कुरा कसरी जान्छ? अब अहिले नै तपाईँले दुर्गा प्रसाईलाई सिद्ध्याइदिने अवस्था आयो भने त्यो कुरा जुन उनले बोलिरहेको छन् त्यो जनतामा बीजारोपण हुँदैन। त्यसकारण मैले के भन्छु भने तपाईँ राजनीति गर्दै गर्नुहुन्छ भने तपाईँ चौतर्फी शत्रु नबनाउनुहोस्। यही कुरा देखियो, उहाँले 19% जुन लुटिरहेका थिए सहकारीहरूले र लघुवित्तहरूले गाउँ गाउँ पसेर हामीलाई लुटिरहेको थिए। 8%मा पहिला कागज गराउँथे यिनीहरूले, 9% ब्याज दिन्छु भनेर, अनि त्यसलाई पुर्याएर 19% यिनीहरूले ब्याज पुर्याउँथे। त्यो ब्याज हामी तिर्थ्यौँ, घर खेत कतिका गए कतिका गए, त्यो हिसाब किताब छैन। यसरी लुटिरहेका थिए ब्याङ्कहरूले। यी साहुकार थिए, ब्याङ्क कसरी तपाईँको व्यापार बिजनेसमा सपोर्ट गर्ने पोजिसनमा यिनीहरू थिएनन्। यी साहुकार बनेर तपाईँहरू जसरी हुन्छ लुट्ने यिनीहरूको त्यो देखाउँदैन। त्यो कारण त्यहाँ प्रहार भइसकेपछि आज त्यो सिङ्गल डिजिटमा आएको छ र ब्याङ्करहरू जति छन् ती सबै दुर्गा प्रसाईका विरोधी भए, एक लघुवित्तवालाहरू सबै विरोधी भए। अनि उहाँले अर्को के गर्नु, केपी ओली र एमाले माथि त हामीलाई थाहा छँदैछ, उहाँलाई झुक्क्याइएको थियो। काङ्ग्रेस र एमाले भएर उहाँको मेडिकल कलेज कसरी न्याकेर जमिन मुनि उहाँलाई रसातलमा भासिएको थियो। त बना न त मेडिकल कलेज, मेडिकल कलेज बना, यति सैयाको सिट बना, यो सबै गर, लगानी गर भनेर भन्नु सरकारले भन्यो, लेखेर दियो। अनि लेखेर दिइसकेपछि 6 अरब लगानी गरेर ब्याङ्कबाट लोन लिएर बनाइसकेपछि अह विद्यार्थी पढाउनु तँलाई म दिन्न भन्छ। अनि देखाउँछन् नाम एउटा गोविन्द केसी को भन्ने मान्छे बस्छन् अनसन, र त्योलाई देखाएर यिनीहरू उनलाई त्यो रोक्छन्। त्यो न्याक्नु भनेको यहाँका उद्योगपतिहरू, नेपालका नेपाली मूलका उद्योगपतिहरूलाई धराशायी पार्ने र तिनीहरूलाई उठ्न नदिनेको लागि नै हो नि त। प्रयोग को भयो, कसरी भयो, त्यो एउटा कुरा हो। गोविन्द केसी प्रयोग भए, वास्तवमा मान्छे जानेर नजानेर प्रयोग हुन्छ। मैले बारम्बार भन्ने गरेँ, को कसरी प्रयोग भयो भन्ने कुरा आउँछ, को कसरी प्रयोग भयो त्यो एउटा कुरा हो। गोविन्द केसीलाई पनि यही अवस्था आएको थियो। उहाँलाई सबै मिडियाहरू तपाईँ हेर्नुहोस्, 12 भाइ भनेर त्यही बेलादेखि भनिआउने त, यी 12वटा मिलेर यिनीहरूले गोविन्द केसीलाई उचाले, गोविन्द केसीको मुभमेन्टलाई केही राम्रा, जहिले पनि जब कुनै चिज देशको ध्वस्त गर्नु छ भने राम्रा कुराहरू सँगै ल्याउने हो। मागमा राम्रा कुरा पहिला हुन्छन् र त्यो मागले के गर्छ र त्यो सिन्डिकेट गर्नु थियो, यहाँका मेडिकल सेक्टर सिन्डिकेट गर्नको लागि थियो। कसरी सिन्डिकेट भयो अहिले तपाईँ हेर्नुहोस्, पढाउने नपाउने भइसकेपछि अर्को मेडिकलै कलेज खोल्ने नभएपछि यी जो पुराना खोलिरहेका छन् र विद्यार्थी सबै बङ्गलादेश र इन्डियातिर लानु पर्यो कि परेन? हाम्रा सबै विद्यार्थी गए। सिन्डिकेट गर्नुको लागि इन्डियामा विद्यार्थी लानुको लागि सुनियोजित रूपमा गरिएको। तपाईँ हेर्नुहोस् अहिले मेन पावर 32वटा मेन पावरले सिन्डिकेट गरेर सबै उनीहरू मात्र पठाउने भनेर गर्छन्, त्यो पनि सिन्डिकेट गरिएको छ। तपाईँ पेट्रोल पम्प खोल्न जानुहोस्, पेट्रोल पम्प नयाँ खोल्न जानुभयो भने यति बिघा जमिन चाहिन्छ तँलाई खोल्न भन्छन्, त्यो टुक्ने उति बाँधो। तपाईँ आउँदाखेरि बाटोमा देख्नुभयो होला एउटा सानो उसमा पेट्रोल पम्प उसले राखेको राखै छ अझै पनि, त्यो उसले बनाउँदैन।
किनभने यो सिन्डिकेट गर्ने सबै यातायातदेखि लिएर ट्याक्सी तपाईँ हेर्नुहोस्, नयाँ ट्याक्सी ल्याउन सक्नुहुन्न, त्यही पुरानोवालाले नम्बर ल्याएर त्यही पुरानो नम्बरमा उसले नयाँ ट्याक्सी ल्याउनुपर्छ। एउटा दलाल अर्को एउटा गाडीवालासँग कन्ट्याक्ट गरेको हुन्छ। सबै सिन्डिकेट गर्नको लागि, मेडिकल कलेजलाई सिन्डिकेट गर्नको लागि गोविन्द केसी प्रयोग गरिएको थियो। त्यसरी नै अहिले अब के भएको छ त, यहाँ उनलाई सिद्ध्याउनुको लागि, दुर्गा प्रसाईलाई सिद्ध्याउनुको लागि रासोपालाई पनि युज गरिएको छ। रासोपालाई किन युज, रासोपालाई किन रिस थियो त? एउटा कुरा बुझ्नु, एमाले र काङ्ग्रेस त उनको रिस भए, मारवाडी समुदायमाथि पनि उनले आक्रमण गरे। सही कुरा सबै समुदायमाथि त गरेनन्, तर केही दलाल बिचौलियाहरूमाथि उनले आक्रमण गरेकै हुन्। त्यो छ पनि, यो कला छ उनीहरूसँग। तर मारवाडी समुदायमाथि जाइलाग्न मिल्दैन। समुदाय कहिले पनि कुनै पनि समुदाय खराब चाहिँ हुँदैन, समुदाय आफै खराब हुँदैन। म कुमाई, सबै कुमाई खराब हुँदैनन्, सबै बाहुन खराब हुँदैनन्, सबै मङ्गोल खराब हुँदैनन्। केही मान्छेलाई लिएर त्यो सबै, र एमाले काङ्ग्रेसमा पनि एउटा बिग्रियो भने सबै एमाले सबै काङ्ग्रेस खराब भन्न मिल्दैन, तर बहुसङ्ख्यक त्यहाँ खराब निस्किरहेका हुन्छ। अब रासपाको पनि के थियो भने जुन बेला ढाका कुमारको अडियो लिक भयो, त्यो लिक भयो र त्यो रविको चुनाव उपनिर्वाचनको बेला दुर्गा प्रसाईले लिक गर्नुभएको थियो, त्यही बेलादेखि दुर्गा प्रसाईलाई सिद्ध्याउनुपर्छ भनेर रासोपाले योजना बनाएको थियो, रवि लामिछानेले योजना बनाएको थियो, यसलाई नसिद्ध्याइकन हुँदैन भनेर उनीहरू लागेका थिए र उनीहरूले आफ्नो केन्द्रीय सदस्य प्रयोग गरेका छन्। र त्यहाँ के छ एउटा अर्को महत्त्वपूर्ण कुरा म भन्छु तपाईँहरूलाई, अहिले जति पनि केही मारवाडी समुदायका मानिसहरू गृहमन्त्री भएको बेला, रवि लामिछाने गृहमन्त्री भएको बेला यी गएका थिए सबै डेलिगेसन लिएर यिनलाई समाउनु पर्यो भनेर, र यो मुद्दा पनि त्यही बेला आएको थियो। र त्यो बेला यी समुदायका मानिसहरूले चन्दाको रूपमा रासोपालाई 10 करोड रुपियाँ दिएका छन् यो दुर्गा प्रसाईलाई सिद्ध्याउनको लागि। त्यसकारण यो कुरा त्यत्तिकै एमालेको उहाँ केपी ओलीलाई मात्रै देखेर हुँदैन। केपी ओली दुर्गा प्रसाईसँग लड्छन् जस्तो मलाई लाग्दैन। एउटा मान्छे दुर्गा प्रसाईले उहाँ बसेर थुन दुर्गा प्रसाईलाई अमेरिकाबाट थुन भने होला जस्तो मलाई लाग्दैन। यी साना साना नयाँ शक्तिहरूलाई उठ्न नदिन, नयाँ नयाँ बीच लडाउनु छ। त्यसकारण रासोपालाई युज गरिएको छ, यो कुरा बुझ्न जरुरी छ। हाम्रा यो देशका नागरिकहरूका आवाज, यो देशका गरिब जनता निमुखाहरूका जो 20 लाख रुपियाँ ऋण, 20 लाखको त कुरा नगरौँ, पहिला यो 20 लाख रुपियाँ ऋण मिना गर्नुपर्छ सचेत नेपालीले भन्दाखेरि सबैले हाँसोमा उडाएका थिए। हाम्रो कुरा हामीलाई भन्न पनि गाह्रो भएपछि, तर दुर्गा प्रसाईले यही कुरा लिएर एउटा मुभमेन्ट बनाइदिए यिनलाई। त्यस कारण नेतृत्व त्यो हो, नेतृत्व तिनीसँग गर्ने क्षमता छ दुर्गा प्रसाईसँग भन्ने यो प्रमाण पनि हो। अब अहिले के भन्छन्, 20 लाख रुपियाँ ऋण मिना गर्न कसले सक्छ, राज्यले सक्छ भन्छन्। पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 30,000 कति त ऋण मिना गरेका थिए नि। पैसा भएपछि, सरकारसँग पैसा भएपछि ऋण मिना 20 लाख जनताको गर्न सकिन्छ। कहाँ जान्छ त्यो पैसा? जनतालाई पैसा बाँडो गरेर लौ, 20 लाख रुपियाँ जसको ऋण छ, 20 लाखदेखि मुनिको ऋण छ, त्यसको ब्याज अथवा केही कटाएर उसको साउ मात्र सरकारले तिर्ने, ब्याज होइन, साउ मात्र सरकारले तिर्ने र ब्याज पनि गर्ने चाह्यो भने त्यो पैसा जान्छ चाहिँ कहाँ? विदेशमा जान्छ। त्यो पैसा त यहीँ हुन्छ। पैसा यहीँ भएपछि अर्थतन्त्र चलायमान हुँदैन भने कसरी देश बर्बाद हुन्छ जनतामा पैसा? अहिले तपाईँहरू सबैसँग मानिलिउँ, मैले अहिले रिजर्भ राखेको छु पैसा, मसँग 1 करोड रुपियाँ छ। अहिले तपाईँहरू सबैलाई मैले 1-1 लाख रुपियाँ दिएँ, यहाँ पत्रकार आउनुभएको छ, तपाईँ 50-60 जना हुनुहुन्छ, 1-1 लाख रुपियाँ तपाईँहरूलाई दिएँ मैले भने मसँग राखेको पैसा जुन मैले फ्रिज गरेर राखेको छु त्यो देशको लागि फाइदा भयो कि तपाईँहरूलाई 1-1 लाख दिएको पैसा फाइदा भयो? त्यो पैसा चलायमान भयो। किनभने तपाईँहरूले त्यो 1 लाख रुपियाँ भइसकेपछि काहीँ रेस्टुरेन्टमा जानु होला अथवा केही सानो व्यापार बिजनेस गर्नु होला, एउटा ल्यापटप थप्नु होला, एउटा मान्छे अर्को राखेर फेरि अलिकति यसलाई आफ्नो च्यानल अलि राम्रो बनाउनु होला, त्यसले अर्थतन्त्र मुभमेन्ट गर्छ, अर्थतन्त्र चलायमान बन्छ। त्यसकारण अर्थतन्त्र अहिले चलायमान गर्नको लागि पनि यो गरिब जनताहरूको ऋण मिना गर्नुपर्छ भन्ने मेरो आवाज छ, चाहे जसुकैले हाँसोमा उडाउन्। र दुर्गा प्रसाईलाई तपाईँले थुनिराख्नु भएको छ भने तपाईँ एउटा गरिब जनतालाई लगेर कस्टडीमा राखेर तिनीहरूको आवाज रोक्न खोजिराख्नु भएको छ। यो सम्भव छैन। म भन्न चाहन्छु तपाईँहरू सबैलाई, म दुर्गा प्रसाईका अभियन्ताहरूलाई पनि भन्न चाहन्छु, साला मरियो भने के हुन्छ? मरियो भने तपाईँको शालिग बन्छ चौतारामा, केही फरक पर्दैन, मरिन्छ भने मरिन्छ, एक दिन मर्ने नै हो। तर बाँचियो भने सिंहदरबारमा जनता हुल्नुपर्छ र यिनीहरूलाई सिंहदरबारबाट निकाल्ने गरी मुभमेन्ट गर्नुपर्छ देशका सारा जनताहरूलाई। अहिले म पनि यो मुभमेन्टमा लागेको किन छु भने म अहिले एउटा गणेशमान पनि खोजिरहेको छु, जसको आवाजमा, जसको बसाइमा सबैजनाहरू एकीकृत हुन सकुन्। र चाँडै मैले प्रधानमन्त्रीलाई हाम्रो एउटा मागपत्र पनि बुझाउँदैछु, हाम्रो 40 बुँदे, र यसमा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीदेखि लिएर सबै कुराहरू म जोड्दैछु र यो कुरामा सबैजनालाई म सहमत गर्न पनि चाहन्छु वा सबैजनालाई भेट्न पनि चाहन्छु र त्यसको नेतृत्व एकजना कसैले गरोस् भन्ने मेरो चाहना छ। नेतृत्व एउटा टावर पर्सनालिटी जसको त्यसले भनोस्, त्यो नेतृत्व जसलाई हामी सुम्पन्छौँ त्यो मुभमेन्टको नेतृत्व त्यसले भनोस् यो नेतृत्व सफल भइसकेपछि म गेरु वस्त्र धारण गर्छु, मलाई कुनै पद चाहिँदैन, म प्रधानमन्त्री पनि हुनु छैन, म कुनै पदको लागि गर्दिनँ भन्ने हिम्मत र हौसला भएको त्यो मान्छे नेतृत्वमा ल्याउने र उसको नेतृत्वमा हामी सबै एकसाथ लड्ने। अनि यिनीहरू कति दिन टिक्दा रहेछन् हेरौँ। यिनीहरूलाई बचाउने तत्त्वहरू केही थोरै छन्, जनता हामी धेरै छौँ, जनता दैले धेरै हुन्छ, बल्कमा हुन्छ र यी भ्रष्ट खराबहरूलाई बचाउने तत्त्व त्यति धेरै हुँदैनन्, ती थोरै हुन्छन् र जब अप्ठ्यारो पर्छ ती सबै भाग्छन्, यिनीहरूका पछाडि लागेका सबैजना भाग्छन्। यो बुझ्न जरुरी छ। पक्षमा मतदान गर्नुभएको थियो, ती 8 जना चाहिँ अमर पात्र हुनुपर्ने हो, तर अहिले ती अमर पात्र बनिएका छैनन्। तिनीहरू इतिहासको गर्भमा कता कता हराएका जस्तो लाग्छ हामीलाई। तर अहिले हामीले यसो हेऱ्यौँ भने जसले महाकाली सन्धि गरे ती चाहिँ शक्तिमा छन्, ती पद पैसा पद सबै कुरा तिनीहरूलाई प्राप्त छ र तिनीहरूका छोराछोरी पनि माथि माथि गइसके र जसले महाकाली सन्धि रोक्न खोजेका थिए ती चाहिँ आज अभिशप्त जीवन बिताइराख्नु भएको छ। राजनीतिक करियर पनि उहाँहरूको त्यति राम्रो छैन। नानमान बिछुजे हेर्नुहुन्छ भने तपाईँ चारवटा सांसद त्यो बेला हुनुहुन्थ्यो, अहिले एउटा हुनुहुन्छ। यो विडम्बनायुक्त, यो चाहिँ मैले दाइ यहाँ हुनुभएकोले अहिले दाइ हुनुभएको बेला सम्झना गरेको हुँ। यो विषयवस्तु नभए पनि दाईको कारणले दाईलाई भएपछि हामीलाई त्यो सम्झिन हाम्रो लाग्छ भने। र रोम जलिरहेछ, निलो बाँसुरी बजाइरहेछ भन्ने हामीले सुन्थ्यौँ नि, हामीले यो के भनेको होला जस्तो लाग्थ्यो। यही हो अहिले नेपालको स्थिति। तपाईँ हेर्नुहुन्छ बाढीले 200 जना मान्छेहरू झन्डै 150 जना त मरिसक्नु भएको छ, अरू 50-100 जना अरू बेपत्ता हुनु भएको छ। र यो बेला यस्तो बेलामा हाम्रा प्रधानमन्त्रीहरू जम्बो टोली लिएर करोडौँ खर्च गरेर अमेरिकामा मोज मस्तीको लाइफ बिताइराख्नु भएको छ। एकचोटि विचार गर्नुहोस्, म तपाईँहरूलाई विचार गर्नको लागि मात्र अनुरोध गर्छु। तपाईँ कुनै विदेशमा हुनुहुन्छ, ल खड्ग ओलीज्यू नै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू खड्ग ओली अहिले विदेशमा हुनुहुन्छ, उहाँको म्याडम यहाँ फर्स्ट लेडीलाई अथवा उहाँको परिवारको नजिकको मान्छे एकजना मान्छे मात्र पनि सिकिस्त बिरामी भयो अथवा उहाँको बच्चा बच्ची कोही बिरामी भयो भने उहाँ दौडेर आउनुहुन्थ्यो कि हुन्न थियो? अभिभावकको नाताले पक्का पनि आउनुहुन्थ्यो होला नि, आउनुपर्छ। एउटा संवेदनशील मान्छे हो भने आउँछ। तर एउटा देशको अभिभावक 200 जना मान्छेहरू मरिसकेका छन्, झन्डै त्यति नै मान्छेहरू बेपत्ता हुनुभएको छ। त्यो बेला ती सबै कार्यक्रम, तपाईँ देशको नागरिकको जीवनभन्दा ठुलो के कार्यक्रम हुन्छ यो संसारमा? के को लागि तपाईँ राजनीति गर्नुहुन्छ? अमेरिकामा तपाईँ के को लागि बोल्नुहुन्छ? यो देशका नागरिकको जीवन स्तर उकास्नको लागि, यहाँको विकास, आर्थिक विकास होस् भन्नको लागि, यो देश राम्रो होस् भन्नको लागि नै होला नि त, जनताको भलोको लागि होला नि त। त्यही जनता मर्दा एउटा अभिभावक यो देशमा छैन भने त्यो सरकार, त्यो प्रधानमन्त्री, त्यो के काम होला? एकचोटि विचार गरौँ। अब यता ती चारजना मान्छेहरूले 4 घन्टा त्यो के अवस्था थियो एकचोटि 4 घन्टासम्म उहाँहरूले कुर्दाखेरि यो कुन बेला यस्तो विपद परिराखेको छ, कुन बेला आउँछ मेरो सरकार आउँछ मेरो छेउमा सरकार, गृह मन्त्रालय मन्त्री नै जानुपर्ने त होइन होला, उहाँका संयन्त्रहरू त के होला। अहिले तपाईँहरू अरबौँ खर्च गर्नु भएको छ, एउटा पुलिसलाई त्यहाँ पानीमा पौडी खेल्नको लागि ज्याकेट छैन, एउटा सानो डुङ्गा प्लास्टिकको डुङ्गा छैन भनेर तपाईँहरू रोइ गराइ गर्नुहुन्छ, यो विपत्ति थाहा छैन भनेर। विपत्ति आउँछ भनेर थाहा पाएर यो दिन आउँछ भनेर विपत्ति आउँछ भनेर सामान राख्ने होइन, पहिले अलरेडी चिजहरू हुनुपर्छ देशको सरकारसँग कि विपद आयो भने कतिजनासम्मलाई बचाउन सकिन्छ। एउटा ठुलो बाढी आयो, कुनै केही ड्याम फुट्यो, त्यो बेला के गर्न सकिन्छ भन्नको लागि सरकारसँग हुनु पर्दैन सबै संयन्त्रहरू खोइ। अनि अहिले सेनालाई दोष लगाइरहेको छ, सेनालाई चाहिँ दोष लाउँछन्, उहाँ विदेशमा गएर संसारभरि गएर अर्काको सेवा गर्ने, शान्ति सेनामा गएर विपद परेको बेला गर्ने, अनि यहाँ चाहिँ केही पनि नगर्ने हो। सेनालाई पनि त तपाईँले चल्ने आदेश त दिनुपर्छ होला नि, त्यो त गर्नु पर्थ्यो होला। त्यसकारण यत्रो संयन्त्र, यत्रो प्रहरी, यत्रो शक्ति तपाईँले जुन युज गर्न सक्नु भएन, यो साँच्चै भन्ने हो भने नैतिकताको आधारमा तपाईँहरूले राजीनामा दिनुपर्ने हो। तपाईँहरू एउटै कुराबाट हेर्न सकिँदैन त भन्छन्, तर होइन, तपाईँहरूले गलत गर्नु भएको छ र यो तपाईँहरूबाट काम हुँदैन, यो देशको जनताको भलो हुन सक्दैन भन्ने कुराको प्रमाण पनि हो। र अर्को कुरा, तपाईँहरूलाई यही कुरा बालेनले 2 महिना 3 महिना अगाडि, 2-4 महिना अगाडि एउटा स्ट्याटस लेखेरै उहाँले भन्नुभएको थियो, यो सुकुम्बासी खोलाका किनारमा मान्छेहरू राखेर तपाईँहरू राजनीति नगर्नुहोस्।
यो राजनीति गर्दाखेरि उहाँहरूको जीवन खतरामा छ। उहाँहरूको लागि यहाँबाट उठाउने, कहाँ राख्ने, के गर्ने भन्ने ठुलो कुरा होइन। त्यो गर्न सकिन्छ राज्यले चाह्यो भने। तपाईँहरू उहाँलाई त्यहाँबाट निकाल्नको लागि अहिले नै केही गरिहाल्नु, नत्र यिनीहरूको जीवन खतरामा छ भनेर तिनै बालेनले यही काठमाडौँका मेयरले भने हो कि होइन तपाईँहरूलाई? तर तपाईँहरूले के गर्नुभयो त्यस बेला? ढुङ्गा हान्न पठाउनु भयो, बालेनको अफिस फोर्छु भन्न पठाउनु भयो, तपाईँहरूले गाली गर्न पठाउनु भयो। अहिले त देख्नुभयो होला नि, तपाईँलाई ज्ञान आयो नि। लिडरसिप भनेको के रहेछ? लिडरसिपले देख्छ, भोटको मात्र राजनीति गर्दैन के एउटा लिडरले। एउटा लिडर भोटको मात्र राजनीति गरेर बस्दैन, ऊ उनीहरूको जीवनलाई भोलि खतरा आउँछ भने पहिल्यै देखेर त्यसको लागि बोल्छ। जुन बालेनले गरे त्यति तपाईँहरूको चेतना कुनै काङ्ग्रेस कम्युनिस्टमा आयो? कुनै अहिले तपाईँहरू गफ त ठुला ठुला लडाउनुहुन्छ, साधन स्रोत थिएन, अचानक पानी आयो, पानी आउँछ मनसुन आउँछ भनेर अचानक आएको होइन, पहिले थाहा छ मनसुन आउँदैछ भनेर पहिल्यैदेखि सबै कुराहरू थाहा छ। तर तपाईँहरू सुत्नु भएको छ मस्त, तपाईँहरूलाई फुर्सद छैन। यहाँ हाम्रा गृहमन्त्री रमेश लेखकज्यूलाई रवि लामिछानेको पछि लागेरै फुर्सद छैन उहाँलाई। रवि लामिछानेलाई के गरेर थुनु भन्दा भन्दै उहाँको पुरा साधन स्रोत, पुरा राज्यको शक्ति त्यहाँ युज गरिराख्नु भएको छ। तर ती विपद परेर आपद परेका ती लाखौँ जनता त्यो रवि लामिछानेलाई पछि थुन्दा पनि हुन्छ नि, तपाईँले भागेर कहाँ जान्छन्? एउटा पार्टीको अध्यक्ष हुन्, यहीँ त बस्छन् होला नि, कहाँ चाहिँ जान्छन्? जानु त कहीँ पनि होइन। तिमीलाई समाउन पछि कुन बेला समाउन मन लाग्छ? भ्रष्टाचारी तिम्रो त्यो धण्डाजलाई पनि समाऊ, उसलाई पनि समाऊ, छानबिन गर नगर हामी जनताले भनेको छ, जसलाई पनि गर छानबिन। तर यो विपद परेको बेला रवि लामिछानेका पछि कुद्नुपर्ने जरुरी छैन। तिमीले जनता कहाँ अप्ठ्यारोमा परिरहेको छन् त्यहाँ जानुपर्ने होइन। अनि तिमी थुनेर राखेका छौ दुर्गा प्रसाईलाई, ए भयानक काम गरे जसरी। र यस्ता कुराहरू यी सामान्य कुराहरू लाग्छ मान्छेहरूलाई, तर यो सामान्य कुरा होइन। हरेक कुरालाई विचार गरेर अलिकति ध्यान दिएर हामीले हेऱ्यौँ, जनतालाई अलिकति किन्ने रूपमा हेर्नु पर्यो। जनताले पनि को के गरिराखेको छ, को गलत काम गरिराखेको छ, यो कुरालाई मध्यनजर राख्नुपर्छ भन्ने मलाई लाग्छ। र एउटा कुरा।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने सर, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
पछिल्लो समय देशमा एक किसिमको राजनैतिक उतार चढाव छ भने अर्कोतर्फ प्रकृतिले नेपाल विशेष गरी काठमाडौँ लगायत विभिन्न ठाउँहरूलाई विक्षिप्त पारेको छ। मानिसहरूको प्रकृतिमाथिको खेलवाडले गर्दा आज प्रकृतिले हामीलाई एक किसिमको सबक सिकाएको हो कि जस्तो पनि देखिएको छ र सयौँ मान्छेले ज्यान पनि गुमाए। प्रधानमन्त्री यति बेला अमेरिकामा हुनुहुन्छ, उहाँ नेपाल आउनुपर्ने विपदको बेलामा हार्वर्डतिर लाग्नुभयो। कसरी हेर्नु भएको छ यो अहिलेको पछिल्लो समय, लामो समयपछि यहाँसँग संवादमा छौँ हामी?
अब यो सरकार गैर जिम्मेवारी भएको कारण हो। यो तपाईँको मौसमविदले प्रष्ट भनेका थिए, दुईटा खालको प्रणाली आयो है हाम्रोमा, एउटा मनसुनको बङ्गालको खाडीबाट, एउटा हिन्द महासागर कताबाट आउने हिउँदमा पानी पर्ने दुईटा प्रणाली आए। यो केही समय अगाडि भारतको बद्री केदारनाथमा जुन ठुलो नोक्सानी भएको थियो नि, त्यहाँ पनि ठ्याक्कै त्यही दुईटा प्रणालीको पानी आएपछि त्यत्रो विदण्डा भयो। जब मौसमविदले भन्दैछन् दुईटा प्रणाली आयो है नेपालमा, ठुलो नोक्सानी हुन्छ, ठुलो चाहिँ तपाईँको धनजनको क्षति हुन्छ भनेपछि सरकारले एलर्ट किन गरेन जनतालाई? खोलाको छेउमा नजाऊ, बाढी पीडित नजाऊ, जथाभावी नहिँड, यात्रा नगर। जस्तो भन्नुहोस् तपाईँको थानकोटपट्टितिर दुईटा बस पहिरोले पुरो, ती बसलाई खानी खोलैमा किन रोकिएन? पानी आएको आइछ, पानी आएपछि त अप्ठ्यारो ठाउँ छ बाटो, पहिरो त जान्छ। अनि गोर्खाबाट एउटा हिँड्या गाडीलाई गोर्खैमा किन रोकिएन? यिनीहरूले के गरे भने यिनीहरूलाई त खालि भ्रष्टाचार गर्न कहाँ पाइन्छ, देश कहाँ लुट्न पाइन्छ भन्ने मात्रै चाहिँ चिन्ता छ। र अर्को यो निर्णयविहीनता के भयो भने प्रधानमन्त्री अमेरिकामा कसले निर्णय गर्ने? गृहमन्त्री र कायम मुकायम प्रधानमन्त्रीले ए मैले केही निर्णय गरौँला प्रधानमन्त्री आएर मेरै जाहिर खोज्दैला भनेपछि घरको गार्जेन नभएपछिको जे परिणाम हो नि, प्रधानमन्त्रीलाई पनि थाहा छ यस्तो विदण्डा आउँदैछ है, मौसमविदले भनेको छ दुईटा प्रणाली आयो नेपालमा, उहाँको दिमाग खुल्नुपर्छ नि। बद्री केदारमा दुईटा प्रणाली आउँदा कत्रो विदण्डा भएको थियो, म नेपाल छोड्नु हुँदैन, जनताप्रति मेरो जिम्मेवारी छ भनेर उहाँ 22 जनाको दफा लिएर झोले बोकेर हनीमुन ट्रिपतिर जानु हो। अनि युएनमा भाषण गरेर हिँडेपछि यो युनिभर्सिटी के नाम कमाउन हिँडे है नि? के अर्थ छ? नेपालले बोलिहाले के सुन्छ? नेपालीलाई भन्ने कि हार्वर्डमा गएर भाषण गर्ने?
भनेपछि यो सरकारको नालायकीपन, इमिडिएट यो सरकारको प्रधानमन्त्री, गृहमन्त्री कायम कायम यो जम्मै छ नि, कायम कायम प्रधानमन्त्रीले तुरन्त राजीनामा दिनुपर्छ। के निर्णय गर्न सकेनन्? त्यही भन्नुहोस् त, नक्कु खोलाको हो तपाईँको जो मान्छे 4 घन्टादेखि चाहिँ टिनको माथि गएर ए हामीहरूलाई बचाऊ, यहीँ बचाऊ भनेर चाहिँ तपाईँको चाहिँ गुहार गरिराखेका छन्, त्यो अवस्थामा किन हेलिकप्टर आएन? सरकारले निर्देशन नदिए हेलिकप्टर उडाउन मिल्दैन। सरकारले निर्देशन, उनीहरू आफू कहाँ भ्रष्टाचारका काम गर्ने भनेर मिटिङ बसेका छन्, रमिता हेरेर बस्यो त।
सरकारले रमिताएर बस्यो।
अनि झुट कुरो गरौँ, भिजिबिलिटी छैन भनेर त्यहाँ थाहा छैन, प्रत्यक्ष लाइभ प्रसारण भइरहेको छ त, सामाजिक सञ्जालबाट लाइभ देखाइरहेको छ, भिजिबिलिटी छ। त्यो गइसकेपछि पछाडिपट्टि एउटा ढलान गर्दै गरेको, छड बाँध्दै गरेको घरमा चाहिँ भएका 3 जना मान्छेलाई निकाल्न चाहिँ भिजिबिलिटी पुग्यो। अनि ती मान्छे कसले? सरकारको नालायकीपनले। पहिले नै स्ट्यान्ड बाई आदेश दिनु पर्दैन प्रहरी र सेनालाई।
नेपालमा बाढी पहिरोले वितण्डा भइरहेको थियो, प्रधानमन्त्रीले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, मेरो नेपालमा बाढी जाँदा मेरो मनमा पहिरो गयो।
पहिरो उहाँ जे पनि भनिदिनुहुन्छ। उहाँहरूलाई त मान्छे मारेर आएका मान्छेलाई मान्छे मार्नु त क्रान्ति हो। प्रकृतिले पनि क्रान्ति गरिदियो। नेपाली जनताले त ल जम्मै मान्छे मार्नलाई मात्रै पत्याउँदो रहेछ भनेर प्रकृतिले पनि मारिदियो अलिकति।
भनेको अब यो सरकार अब रहनुको कुनै अस्तित्व छैन।
यो व्यवस्थै रहनुको कुनै अर्थ छैन। 46 सालदेखि मेलम्ची पानी हामीहरूले खान पायौँ, यो व्यवस्थै होइन। 46 सालमा कृष्णप्रसाद भट्टराईले 46 सालमा टुँडिखेलमा भाषण गर्दा भनेको छ 40 सालको चुनावमा, म प्रधानमन्त्री भएँ भने मेलम्चीको पानी ल्याएर काठमाडौँका सडक धोइदिन्छु।
हो।
कति वर्ष भयो? हाम्रो विकास र हाम्रा नेताको प्रणाली त बुझिहाल्नु भयो। मेलम्ची आयोजना जस्तै हो यो। र काठमाडौँको दुईटा समस्या छन् काठमाडौँ, मैले बुझेको है, यो म फेरि यसको विज्ञ होइन, मैले कमन मान्छेको सामान्य मैले मेरो सोचबाट अहिले सामाजिक सञ्जाल लगायतमा के आएको छ भने तपाईँ जुन मञ्जुश्री पार्कबाट बागमती बाहिर जान्थ्यो त्यहाँ चाहिँ त्यसको चाहिँ मुख सानो रहेछ, त्यो मुखबाट जम्मै पानी जान नसकेका कारणले नक्खुतिर यो पानी फर्कियो, जसको मेडिसिटी अस्पतालदेखि लिएर नक्खु खोलाको पानी त्यसले जाम गर्यो। अब अहिले सरकारले पहिले इमिडिएट मञ्जुश्री पार्कको मुख खोलिदिनु पर्यो, त्योभन्दा डबल बनाइदिनु पर्यो, अनि पानी त पुरै जान्छ। र अर्को मैले कमन मान्छेको सोचाइ है, मेरो व्यक्तिगत यो प्राविधिक सोचाइ होइन, यसमा अध्ययन गर विज्ञले, यसका त विज्ञ होलान्। काठमाडौँ उपत्यकाका नदी नालाबाट हामीहरूले बालुवा निकाल्न दिउन। सालबसाली पहाडतिरबाट जुन बाढीबाट आउँदाखेरि बालुवा पनि आयो, बालुवा चाहिँ बग्दै जम्दै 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 खोलो माथि आयो। बालुवा निकाल्न दिएको भए त्यो खोलो गहिरिँदै जान्थ्यो, पानी जमिन तल जान्थ्यो, बाढी नहर जस्तो भएर बाढी जम्थ्यो। अब अहिले एकदम ठुलो क्रान्तिकारी गरेर भनेर हामीहरूले बालुवा निकाल्न दिउन। बालुवा निकाल्न नदिएपछि हरेक साल 1-1.5 फिट खोलो माथि आयो, लेयर बढ्दै गयो।
लेयर बढ्दै गयो।
अब पनि बागमतीको चाहिँ अथवा काठमाडौँ उपत्यकाभरिका बालुवा निकाल्न नदिने हो भने अर्को साल फेरि यस्तै विदण्डा भनिदिन्छ, किनभने खोलो त माथि आयो, जमिन माथि आयो, अनि जमिन माथि आयो त खोलोले पानी त लान्छ। त्यसैले यस विषयमा आखिर प्रकृतिले बाहिरबाट बालुवा बगाएर ल्याउँछ, त्यो बालुवा यहाँ निकाल्न दिएका भए त अरबौँ पैसा पनि आउँथ्यो होला, खोलो न तल जान्थ्यो, तल गएपछि त उसले खोलाले आफ्नो बाटो जान्थ्यो, बाहिरतिर नोक्सान गर्न आउँदैन थियो, कहिले यता बग्ने कहिले उता बग्ने हुँदैन थियो। त्यसैले यस विषयमा पनि विज्ञहरूले सोचौँ है के हो यो काठमाडौँ उपत्यकामा यसरी चाहिँ बाढी आउनुको पछाडि र त्यो आएको बाढीले तमाम गाउँ बस्ती पस्नुको पछाडिको कारण के हो?
जस्तो अहिले सुकुम्बासी बस्तीहरू पनि खोला किनारका डुबानमा छन्।
डुबानमा
महानगरले 20 फिट वरपरको जुन केपी ओली पहिला प्रधानमन्त्री हुने बेलामा नै सिग्नेचर गरिसकेका भन्ने कुरा नि आयो, त्यसलाई हटाउन खोज्दा यो सरकारले उग्र रूपमा विरोध गर्यो, गरिबको पेटमा लात हान्न खोज्यो मेयरले भन्ने किसिमका स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विरोध पनि भयो र सिङ्गो एमाले खनियो। आज हामीले हेर्न सक्छौँ काठमाडौँमा अधिकांश जति पनि सुकुम्बासी नदी किनाराका बस्तीहरू छन् उनीहरू सबै डुबानमा छन्।
हो। अब पहिलो यिनीहरूको नीति खराब रहेछ नि त, यी आफ्नै सुकुम्बासी राख्ने बस्तीमा यिनीहरू हटाउन नदिने। अब बल्ल सर्वोच्च अदालतले गरेको फैसलाको औचित्य प्रमाणित भयो।
अब चाँडोभन्दा चाँडो त्यो फैसला कार्यान्वयन गर।
तर मान्दिनँ भन्नुभएको छ सर्वोच्चलाई।
अब उता मान्ने कुरै भएन नि, उहाँलाई त सालै पछि बाढी आएर मान्छे बगाइदिए फाइदा हुन्छ,
ए मान्छे बगाउँदा
बगाउँदा फाइदा होइन नि, उहाँले त मान्छे मारेरै आएको मान्छे होइन र।
मान्छे बगाउँदा नेतालाई फाइदा।
अनि के हो त, नेतालाई दिनु पाइयो नि। हिजो कोरोना आउने बेला कति फाइदा गरेको उनीहरूले, ओमनिर कति भटजार गरेकै हो। कोरोना आउँदा पनि फाइदा, बाढी आउँदा पनि फाइदा, अमेरिका जाँदा पनि फाइदा। 22 जनालाई 1 अरब जति है जान्छु सार्वजनिक गरोस् यो सरकारले अमेरिकाको खर्च कति हो। हामीहरूलाई ऋण काटेर साउन र भदौमा उहाँले 94 करोड 53 कति चाहिँ ऋण उठाएर जानुभयो। त्यही ऋणको पैसा लिएर अमेरिका आँटो बगाउनु भयो लगेर 22 जना झोलेला बोकेर जानुभयो। के उपलब्धि हो अमेरिकामा प्रधानमन्त्रीको? यो बाढी आउँछ विज्ञले भनेको थियो, एक दिन भाषण गरेर भोलिपल्ट फिर्केर आउन सकिँदैन। उहाँ युनिभर्सिटी युनिभर्सिटी भाषण गरेर हिँड्नुभयो।
तर युनिभर्सिटीको भाषण पनि देखियो हामीले,
उसले देख्नुभयो हिमालमा गैँडा र हात्ती पाइन्छ अरे, तराईतिर डाँफे पाइन्छ अरे।
गैँडा झातिज
हात्ती
डाफेज।
डाँफे। अब भन्नुहोस्, जुन भाषामा कमान्ड छैन नेपाली बोले भए हुन्थ्यो नि त, एउटा इन्टरप्रेटर आएर उहाँलाई एकदम लघुता भाष भयो। नेपालको प्रधानमन्त्री अङ्ग्रेजी बोल्न जान्दैन भन्ने कहाँ संसारको भाषा जम्मैले बोल्न जान्नुपर्छ भन्ने छैन।
जस्तो अधिवक्ताज्यू, नेताहरूको त प्रचण्ड विरोध पहिलेबाट हुँदै आएको थियो, तर पछिल्लो समय यो जुन सरकार बनेको छ, काङ्ग्रेस एमालेको कामाले सरकार बनेको छ, यो पछि टुँडीखेलमा नारादेखि लिएर दरबार मार्गमा भाग भागसम्मका नारा लागे।
अमेरिकैमा आयो नि त, लगाइँदैनन् जनताले। अब बल्ल जनताले बुझ्दैछन् यो त चाहिने लगाइदिए होइन त, किन सार्वजनिक कार्यक्रम उहाँले रोक्नुभयो?
अमेरिकामा लखेटे के हुन्थ्यो? सुरक्षा थ्रेट भयो।
सुरक्षा थ्रेट। अनि किन यहाँका ज्यान मारेर नेपालमा अमेरिका गयो भनेर थ्रेट भएको त होइन होला, त्यहाँ झन्डा देखाउने होला, त्यहाँ विरोध गर्थे होला मान्छेले। भनेपछि अमेरिका राष्ट्रपतिलाई सुरक्षा थ्रेट छैन।
तर प्रधानमन्त्री
मोदी त्यत्र ठुल्ठुला भाषणमा भाषण गर्छन्, उनलाई सुरक्षा थ्रेट छैन। हाम्रो देशको प्रधानमन्त्रीलाई अमेरिकामा सुरक्षा थ्रेट भयो, पत्याउँछ दुनियाँले? किन जनता विरोध गर्न थाले, बल्ल जनताले बुझे। अब टुँडिखेलमा पनि बुझे, संविधान दिवसका दिन पनि बुझे। संविधान दिवसका दिन हामीहरूले बुझेको मलाई थाहा छ, 19 सालको संविधान र 47 सालको संविधान हुँदा सम्मान्य संविधान दिवसका दिनमा टुँडिखेलमा झाँकी प्रदर्शन गरिन्थ्यो। कस्ता झाँकी भन्दाखेरि राज्यले के के प्रगति गर्यो, हरिसिद्धि इट्टा टायल कारखानाले कस्ता कस्ता इट्टा निकालो, यो चाहिँ हेटौडा कपडा कारखानाले कस्ता कस्ता कपडा निकालो, अर्को चाहिँ तपाईँको कृषि आयोजनाका कृषि चाहिँ केन्द्रले तपाईँको कृषि औजार कारखानाले कस्ता कस्ता कृषिका औजार निकालो, कपास चाहिँ निगमले कति कपास उत्पादन गरौँ, जुट विकास कम्पनीले कति जुट उत्पादन गरौँ र कस्ता कस्ता त्यो प्रदर्शनी हुन्थे। संसारका संविधान दिवसका दिनमा उनीहरूले गरेको विकास चाहिँ प्यास भन्नुहोस्, रकेट भन्नुहोस्, रकेट लन्चर भन्नुहोस्।
तर आज
आज नेपालमा के प्रदर्शन भयो हेर्नुहोस् त। अब हामीहरूका नेताले के प्रदर्शन गर्नु पर्यो?
प्रधानमन्त्रीज्यू त जिन्स प्यान्ट र ज्याकेटमा जानुभयो।
अब नेपालले के प्रदर्शन गर्नु पर्यो भने हामीहरूले ललिता निवास खायौँ, 450 बिघा एउटा गाडीमा राख्ने, प्रदर्शन गर्ने। माधव नेपाल र बाबुरामले 142 रोपनी जग्गा के चाहिँ ललिता निवासको खायौँ, त्यो गाडीमा बाबुराम र माधव नेपाललाई राख्ने अनि झाँकी देखाउने। अनि वाइट बढी खायौँ, प्लेन एउटा राख्ने। हामीहरूले हाइज्याक गऱ्यौँ, त्यो उसको छ नि सुन्दरी जेलमा भएको त्यो हाइज्याकको प्लेन एउटा ट्रकमा राख्ने।
हो
के गरे त राज्यले गरेको प्रगति के देख्नुभयो?
छैन।
छैन। के भयो त यो संविधान सभाले बनाएको संविधानले के प्रगति गर्यो? हामीहरूले 17,000 मार्यौँ, त्यो पनि एउटा ट्रकमा राख्नु पर्यो प्रगति। झाँकी त्यही प्रगति जे गरेको छ त्यही नै देखाउने हो। हेर्नुहोस् त,
भनेको अहिलेको यो जुन तन्त्र, यो अवस्था सबै फेलियर भइसक्यो, जनताले बुझिसक्यो अब।
जम्मै फेलियर भइसक्यो। र जनताले अझ म भन्छु तपाईँलाई एउटा कथा सुनाउँछु म। एउटा ले ठुलो मुडो ल्याए अरे, काठको मुडो ल्याएपछि अब के बनाउने त यस विषयमा भनेर त्यहाँ भएका मान्छेलाई सोधे, अब के बनाउने भन्दाखेरि एउटा दाउरा चिर्ने मान्छे रहेछ। त्यसले के भनेछ, यो मुडो मलाई दिनुभयो भने 50 भारी दाउरा म यसलाई चिरेर बनाउँछु भनेछ। अर्काले के भनेछ, यो मुडो दिनुभयो भने मलाई यसलाई म पोल्छु, 50 भारी गोल निकाल्छु।
ओहो।
अर्काले भनेछ, यो मुडो मलाई दिनुभयो भने म फर्निचर बनाउँछु, यतिवटा टेबल हुन्छन्, यतिवटा कुर्सी हुन्छन्, यतिवटा पलङ हुन्छन्। अर्काले भनेछ म यो काठ मलाई दिनुभयो भने यतिवटा बुद्धका मूर्ति, म मूर्ति बनाउने कलाकार हुँ, म मूर्तिकार हुँ, मैले बुद्धका, गणेशका, शिवका, पार्वतीका यतिवटा सुन्दर मूर्ति बनाउँछु भनेर। नेपाली जनताले त्यो मुढो कसलाई दिए? त्यो गोल बनाउनेलाई दिए। गोल बनाउनेलाई दिएपछि के गर्छ त्यसले? डढायो, गोल बनायो, जित्यो, अब सक्यो। त्यसैले त्यो नेपाली जनताले किन त्यो गोल बनाउनेलाई त्यो काठ दिए? किन त्यो मूर्तिकारलाई दिएनन्? किन त्यो फर्निचरवालालाई दिएनन्? दोष कसको त?
जनताको।
जनताको। अनि अपराधीलाई दिएपछि के हुन्छ? अपराध हुन्छ। प्रकृतिले पनि बुझेछ नेपाली जनता मान्छे मार्दा खुसी हुन्छन्, मान्छे मारेपछि भोट हाल्छन्, म पनि मारिदिन्छु 300 जति मारिदिएँ। यहाँ त यही मान्छे मार्नेको उद्योग चल्छ। यहाँ त 17,000 मारेर प्रधानमन्त्री हुन्छ नेपालमा। अनि प्रकृतिले पनि अलिकति थपिदियो ल,
प्रकृतिले पनि मारिदियो।
मारिदियो अलिकति, किनभने यहाँ त मान्छे मार्नु राम्रो क्रान्तिकारी काम हो। जनताको जनता मार्ने, जनताका लागि लड्ने, जनताका लागि अधिकार गर्नु, मारिहाल्यो मान्छे जनतैमा। त्यसैले प्रकृतिले पनि के बुझेछ भने नेपालमा मान्छे मार्नु चाहिँ यो ठुलो क्रान्तिकारी काम हो। अनि यो प्रकृतिले पनि क्रान्तिकारी काम गर्यो। उहाँहरूले प्रकृतिलाई निष्ठा गरेर एकदम निर्बाध रूपमा मान्छे मार्न छोडिदिनु हो। न हेलिकप्टर लिएर गयो, न तपाईँको त्यो राफ्टिङवाला गए, कोही गए? यी यो तीन तहका सरकारका कहाँ गए तपाईँको यो बाढी पीडित र पहिरो जाँदाखेरि मान्छे
भनेको अब हेलिकप्टर के को लागि प्रयोग गर्ने देशका संरचना?
उनीहरूका के बोकेर चाहिँ तपाईँको इलाम के अरे तेह्रथुम जानेर प्रधानमन्त्रीको जन्मोत्सवमा काट्ने, अनि उहाँबाट ल्याएर बनेल लिएर आउने होला, नेपालको नक्सा बनाएको केक काट्ने।
त्यो पनि नेपालको नक्सा होला।
जनताले पाए त केही सुविधा? त्यो हेलिकप्टरबाट ती 4 जना मान्छे नक्कु खोलामा बचे, 4 घन्टादेखि कराइराखेको छ मान्छे, ए मलाई गुहार गर। वरिपरि बस्ने मान्छेले सामाजिक सञ्जालमा हालेको छ, चाँडो हेलिकप्टर ल्याएर यसलाई उद्धार गर्नु पर्यो। कोही छ राज्य? राज्य त अमेरिका गयो। अनि अमेरिका राज्य भएको भएर यहाँ कसले तपाईँको आदेश दिन्छ?
भनेको कार्यवाहक मन्त्री र प्रधानमन्त्रीहरू डराए।
डराए। उहाँसित यो क्षमतै थिएन नि, मूल्य मान्छे उहाँ वक्तव्य जारी गर्ने।
जनताको यतिसम्म विरोध भइसक्यो कि आउँदा बित्तिकै अब प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
तुरन्त यो गृहमन्त्रीले पनि राजीनामा दिन्छु, प्रधानमन्त्रीले दिनु पर्यो, यो कायम मुकायम चाहिँ तपाईँको प्रधानमन्त्रीले दिनु पर्यो। यिनको नालायकको कारणले मान्छे मरेन। यही भन्नुहोस् त, त्यो थानकोटमा 2 बस मान्छे मरे नि बहिराले डढाएर, त्यो खानी खोलाबाट यता किन आउन त्यो गाडी? यिनीहरू त गुगलबाट हेर्दै थिए होला, बाटो छ कि छैन, यिनीहरूका पुरै प्रहरी सेना थिए होला, यी पनि पैसा असुल गर्ने त लाइसेन्स जाँचेर पैसा असुल गर्न थाले होला।
मतलबै छैन।
अनि त्यो गोर्खाबाट हिँडेको गाडी उहीँ रोक्नु पर्दैन भनेको छ त मौसमविदले। ए ठुलो नोक्सानी हुन्छ है, सतर्क रहु है, त्यो यिनीहरूका हातमा नाक उसमा कानमा किन परेन भनेपछि ए चाहिँ मौसमविदले भन्दा पनि नमान्ने, एलर्ट गरे त कसैलाई गरेन।
गरेन।
आज नहिँड्नु 2 दिन, खोला छेउमा नबस्नुहोस्।
अहिले मरिसकेपछि अहिले एलर्ट गरिरहेको छ।
अहिले चाहिँ रात बाँड्दैछन् अरे, उनीहरू रात वसुल गर्दैछन् अरे। अब काली त्यो भ्रष्टाचार हो, झोलेले त दसैँ मान्छन्।
त्यहाँ पनि भ्रष्टाचार होला।
अब
ए भनेको अब बाढी आउँदा पनि झोलेहरूलाई दसैँ आयो।
दसैँ अब त्यो पैसा असुल गरेर दिन्छु पीडितलाई भनेर दसैँ खान्छन्। अब मलाई आइसक्यो मलाई खबर, टेकु र कालीमाटीतिर लो बाढी पीडितलाई चन्दा दिनु पऱ्यो, बचाउनु पऱ्यो भनेर चन्दामा पैसा मागेर हिँडेका छन् अरे। त्यो कसै काममा पुग्दैन त्यो पैसा, तिनी झोलेले खान्छन्।
जस्तो पछिल्लो समय बोलेकै भरमा धेरै व्यक्तिहरू पक्राउ परे यो सरकार आइसके पछाडि, विशेष गरी केही युवाहरू बोलेकै भरमा, केही युवाहरू स्ट्याटस लेखेको भरमा र दुर्गा प्रसाई पनि एक वर्ष अगाडिको जुन एउटा फन्डालाई लिएर अहिले उनलाई पनि पक्राउ गरियो।
हो,
के गरिरहेको छ सरकारले?
त्यो चाहिँ मङ्सिर 7मा डराएर दुर्गा प्रसाईबाट। अनि यहाँ ललिता निवास खानेलाई पक्राउ पर्दैन, गिरिबन्धु खानेलाई पक्राउ पर्नु पर्दैन, वाइट बडी खाने पक्राउ पर्नु पर्दैन, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने मान्छे पक्राउ पर्दैन, ओम्नी भ्रष्टाचार गर्ने पक्राउ पर्दैन, अनि दरबार अगाडिको तपाईँको जग्गा चाहिँ यतिलाई दिने पक्राउ पर्दैन, दुर्गा प्रसाई पक्राउ पर्नु पर्ने।
ए मुक्सी
किन? अनि त्यो 3 वर्ष अगाडिको सामाजिक सञ्जालको कुरो खोजेर ल्याएर यो त नालायकी बन्नु हो। उनलाई चिन्ता भयो एकदम, नाति केपी शर्मा ओली हुन्जेलीमा चाहिँ 43 कति त्यो 70 खरब कि अरब करोड खर्च गरेर म डुबाउँछु भने अनि त डर लगाएर थन्क्याइदिएँ। यही थियो समस्या।
मङ्सिर 7 को लागि आजैबाट यो सरकार थर्कोमान भयो।
आजैबाट भइ त नभए किन गर्थ्यो त? थर्कमान नभएको भए यो किन गर्नु पर्थ्यो त?
जस्तो अधिवक्ताज्यू, अमेरिकामा जुत्ताको माला कालो झन्डा भन्ने कुराले पनि अत्याधिक चर्चा ल्यायो होइन? जस्तो प्रधानमन्त्रीलाई अब जुत्ताको मालाले तर्साउनु पर्ने बेला आएको।
अब आन त भयो त, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबका घरमा रोजगार भयो, चाइनाको रेल आयो, घर घरमा पानी जहाज आयो, पानी जहाज त खुब आयो अरे अहिले सब खुब पानी जहाज, गाडी पनि पानी जहाज भयो अरे।
आयो, हिजो अस्ति आइरहेको छ। हो,
भयो त के उपलब्धि?
यो भनेको प्रधानमन्त्रीको पानी जहाजको सपना पुरा भइसक्यो, अब प्रकृतिले पुरा गरिदियो।
सब पुरा भइसक्यो, भयो, प्रकृतिले पनि पुरा गरिदियो पानी जहाज। भयो त एउटा कुरो भयो। एसियाको माथि पुर्याइए भयो, भनेको मध्ये 10% पुरा गरिदेऊ न। संविधान सभा भएपछि त सबलाई रोग निको हुन्छ, सबले रोजगार पाउँछन्, भयो त। एउटा उद्योग खुलो देखाइदेऊ त, एउटा बाटो बनाऊ, जम्मै बाटो बनाएको आफ्नो गाउँ आफै बनाऊ। स्थानीय निकायका तपाईँको डोजर मालिक र चाहिँ तपाईँको जग्गाका दलाल नेता भए सब आफ्नो गाउँ आफै भत्काउँ, सिद्धियो। अहिले जो बाढीको वितरण आयो, हेर्नुहोस् त, कुनै प्रणालीले काम गरौँ। सिधुलीको त खुर्कुटको नगर विकास जो नगर विकासै भइदिएछ, पुल सिद्ध्याइदियो। कति पानी आउँथ्यो पुल बनाउनेले, कति पानी आउँछ त्यहाँ हेर्नु परेन पुल बनाउनेले, फेरि फेरि पैसा कमाउनु पाउँछ।
फेरि पुल बनाउने ठेक्का पाउँछ नि त त्यसले त।
त्यसैले पुरै प्रणाली असफल भयो। यी मेलम्चीको सकिएको नि 46 सालदेखि अहिलेसम्म मेलम्चीको पानी हाम्रा विकास ऋण चाहिँ हामीहरूले बोक्यौँ नेपाली जनताले। अहिले 86,000 ऋण बोकिसक्यो त्यो मेलम्चीदेखि लिएर यो जम्मै अमेरिकामा केपी शर्मा ओली घुमेको पनि हाम्रै टाउकोमा मारिन्छ। भयो त के, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, सबले रोजगार, उद्योग खुले, कारखाना खुले।